काँक्रा अहिले चाहिँ भनौँ यो अवस्थामा आउनुको पछाडि हामी सबैको मेहनत छ।
हजुर
यो हाम्रो मेहनतको रङ हो।
हजुर हजुर
त्यसले गर्दाखेरि यो हामीले अर्को सेसन भनेको हाम्रो टमाटर जुन छ, यो टमाटरको कुरो गर्नुहुन्छ तपाईँ, हिजो हामी ट्रेमा सानो बिरुवा थियो, अहिले चाहिँ यो मल्चिङमाथि टाउको देखाउन थालिसकेको छ होइन,
हजुर हजुर हजुर। यहाँ देखियो सर, एकदम राम्रो बिरुवा देखियो। यो टमाटरको बिरुवा भनेको एकदमै राम्रो।
एकदम प्रतिकूल।
सबै दर्शक श्रोताहरूलाई मेरो तर्फबाट नमस्कार। आज यहाँ मैले तपाईहरुलाई फेरि हाम्रो एसी भण्डारी जी र उहाँको साथीहरूले गर्नुभएको काँक्रा र टमाटरको फार्ममा तपाईहरुलाई मैले आज लिएर आएको छु। उहाँहरूको यो काँक्रा आज रोपेको ठ्याक्कै लगभग 28-29 दिन भयो। एकदम राम्रो काँक्राको बिरुवा यहाँनिर हामीले देखिरहेका छौँ र साह्रै राम्रो यो काँक्रा। जसरी यो बिरुवा आएको छ यतिको त सायद ग्रिन हाउसमा गरेको काँक्राको बिरुवा पनि यति राम्रो आएको सबै ठाउँ देख्न पाइँदैन। यो एकदमै राम्रो बिरुवा आएछ र अब यसमा तपाईले देख्नुहुन्छ मुनि फुलहरू खेल्न थालिसकेको छ र एकदमै राम्रो बिरुवा छ। यहाँ म तपाईहरुलाई अब उता टमाटरतिर पनि लिएर जाँदैछु। यो साह्रै राम्रो, काहीँ काहीँ केही तपाईको यहाँनिर रोग र किराको खासै यहाँ केही चाहिँ त्यस्तो देखिएको छैन। र अब यो सबै कुरा ठिक रह्यो भने अबको 10-12 दिनमा चाहिँ यो काँक्रा चाहिँ फल्छ। र यो टमाटर यहाँ सबै उहाँले टमाटर लाउनु भएको छ, यो सबै टमाटर हो। र एकजना साथीले टमाटरमा पोषक तत्त्वहरू, न्युट्रिसनहरू टमाटरलाई दिइरहेको छ, सूक्ष्म खाद्य तत्त्वहरू। यो बिरुवा यत्रो यत्रो भइरहेको छ। र अब म तपाईहरुलाई हाम्रो यो फार्मको, यो हाम्रो फार्म सञ्चालन गर्ने चारजना साथीहरूमध्ये जो अगुवा साथी हुनुहुन्छ, जसलाई यो तरकारी खेतीको बारेमा प्राविधिक ज्ञान पनि छ, उहाँसँग म केही कुराकानी गरेको तपाईहरुलाई उहाँको कुराकानी केही सुनाउन चाहन्छु। यहाँलाई नमस्कार।
हजुर नमस्कार।
यो एकदमै आजभन्दा झन्डै झन्डै मैले ठ्याक्कै त बिर्सेँ, म 20-25 दिन पहिला आउँदाखेरि तपाईँको यो टमाटरको बिरुवाहरू सानो थियो र यो काँक्राको बिरुवाहरू सासानो थियो।
हजुर,
आज साह्रै राम्रो यहाँ काँक्राको बिरुवा तपाईँको देखिएको छ। अब यो कति दिन जतिमा यो काँक्रा चाहिँ टिप्नु होला सर?
यो अबको 15 दिनमा चाहिँ I hope so यो चाहिँ हामीले
हजुर हजुर हजुर। ए अनि यो काँक्रा त तपाईँहरूको एकदमै यो राम्रो देखियो। मैले जग्गा जग्गा चाहिँ तपाईँको चाहिँ टनलमा ग्रिन हाउसमा गरेको काँक्राको बिरुवाहरू पनि यति राम्रो देखेको छुइनँ, त्यति राम्रो देखिएको छ। कुनै रोगको सङ्केत छैन, तपाईँको किराको पनि त्यस्तो केही प्रकोप देखिएन। यो तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ?
यो सर्वप्रथम त यो
हजुर हजुर
बिउ हामीले सबैभन्दा चाहिँ यो सङ्क्रमित नहुने खालको बिउ चुज गरेर लगाएका हौँ, यो साइनी वान भन्ने।
हजुर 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 हजुर
दोस्रोमा यसलाई व्यवस्थापन गर्ने क्रममा हामीले चाहिँ जुन प्रकारको एउटा टेक्निकल यो जस्तै यो चाहिँ हामीले अलिक तल बनाइदिएको थियो ड्याङ भने बर्सातको कालमा यो काँक्रा बाँच्दैन थियो, बाँचिहाले पनि यति राम्रो आउँदैन थियो।
हजुर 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 हजुर
यसलाई चाहिँ एकदम ठ्याक्कै टेक्निकल्ली हामीले एक प्रकारको चाहिँ मिलाएका छौँ सेड्युल।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यो काँक्रा अहिले चाहिँ भनौँ यो अवस्थामा आउनुको पछाडि हामी सबैको मेहनत छ।
हजुर
यो हाम्रो मेहनतको रङ हो।
हजुर हजुर
त्यसले गर्दाखेरि यो हामीले अर्को सेसन भनेको हाम्रो टमाटर जुन छ, यो टमाटरको कुरो गर्नुहुन्छ तपाईँ, हिजो हामी ट्रेमा सानो बिरुवा थियो, अहिले चाहिँ यो मल्चिङमाथि टाउको देखाउन थालिसकेको छ होइन,
हजुर हजुर हजुर। यहाँ देखियो सर, एकदम राम्रो बिरुवा देखियो। यो टमाटरको बिरुवा भनेको एकदमै राम्रो टमाटरको बिरुवा, यो एकदमै राम्रो देखिएको छ सर।
एकदम प्रतिकूल मौसमका बावजुद पनि यो यतिको राम्रो हुनुको पछाडि यो हाम्रो मेहनत नै हो।
हजुर हजुर
अनि हाम्रो व्यवस्थापन हो।
अनि यो तपाईँहरूले जुन चाहिँ अस्ति पनि भन्नुभएको थियो यो अर्ग्यानिक पद्धतिबाटै गर्नुभएको छ भनेर, यो माटोमा चाहिँ हजुरहरूले के के दिनुभएको छ?
हजुर,
यो माटोमा चाहिँ यसलाई मलको रूपमा चाहिँ के के प्रयोग गर्नुभएको छ?
यसमा चाहिँ हामीले जस्तै बाख्राको मल, यसलाई अलिक राम्रो कुहाएर पाकेको बाख्राको मल, त्यहाँबाट चाहिँ तपाईँको यो फर्च्युन कृषि चुन त्यो भयो।
हजुर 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 हजुर
अनि त्यस पछाडि हामीले चाहिँ यसमा ह्युमिक एसिड र यहाँनिर चाहिँ बोरन, जिङ्क, फस्फोरस लगायतका चिजहरू चाहिँ हामीले यहाँनिर प्रयोग गरेका छौँ।
हजुर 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 हजुर। निमको पिनाहरू पनि हाल्नु भएको छ?
साथै हामीले डाक्टर निम प्रयोग गरेका छौँ।
हजुर हजुर
अनि अर्को चाहिँ एउटा त्यो दानेदार हामीले चाहिँ प्राङ्गारिक एउटा मल छ, त्यो पनि प्रयोग गरेका छौँ।
हजुर
अनि त्यसले गर्दाखेरि आजसम्मको यो सङ्केत चाहिँ लगभग लगभग राम्रै देखिँदैछ।
हजुर।
अब यसमा हामीले फङ्गिसाइडको रूपमा जस्तै कोलम्बिया ब्रोडो यस्ता चिजहरू चाहिँ प्रयोग गर्दैछौँ।
यो एकदम हजुर हजुर, त्यो अर्ग्यानिक हो सर?
यो एकदम अर्ग्यानिक कोलम्बिया बोरोडो भनेको चाहिँ चुना र निलो तुथुको मिक्सर हो। हामीले त्यसलाई चाहिँ त्यसरी बुझ्छौँ होइन।
त्यसले चाहिँ यो टमाटरमा लाग्ने डडुवा नियन्त्रण गर्छ।
यो डडुवा फङ्गिसाइड, यो चाहिँ तपाईँको यो डाउनी मिल्ड्यू, यी सारा चिजहरूलाई उनीहरूले चाहिँ कन्ट्रोल गर्छ।
एकदम राम्रो सर, यो एकदम स्वास्थ्यवर्धक रहेछ, यो एकदम अर्ग्यानिक चिज रहेछ।
हजुर हजुर।
अनि हजुरहरूको के भावी योजना चाहिँ के छ? जग्गा यहाँ अझै परतिर तपाईँको जग्गाहरू केही जग्गाहरू बाँझो देखियो।
हामीले त यसलाई ठुलो एउटा कम्पनी बनाउने सोच बनाएका छौँ है। अब यो एरियालाई नै हामीले कभर गर्ने, यहाँको मान्छेहरूलाई पनि सिकाउने, यहाँको मान्छेहरूको साना साना जग्गालाई चाक्लाबन्दी गरेर चाहिँ यो ठाउँलाई नै एउटा चाहिँ सब्जीको, अर्थात् यो चाहिँ जुन सब्जी अर्थात् यो फ्रुट जुन चाहिँ हामीले तयार गर्ने, यी सबै चिजको चाहिँ एउटा जोन बनाउन चाहिरहेको छौँ हामीले।
हजुर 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 हजुर
जस्तै कागती, काँक्रा, यहाँनिर चाहिँ सबै चिज, इभेन ABCD सबै
हजुर हजुर हजुर। अनि यसमा तपाईँहरू खाद्यान्नमा पनि केही गर्न चाहनुहुन्छ कि?
हामी खाद्यान्न पनि तयार गर्छौँ। अनि त्यहाँबाट चाहिँ तपाईँ दाल दलानहरू पनि तयार गर्छौँ, तेलहनहरू पनि तयार गर्छौँ।
हजुर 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 हजुर
भोलिको दिनमा हामीले फ्रुटहरू जस्तै चाहिँ के अरे कोला चाहिँ त्यसलाई पनि हामीले चाहिँ एउटा टार्गेट बनाएका छौँ।
हजुर हजुर
आलु लगायतका सबै चिज, इभेन हामीलाई चाहिने दैनिक जीवनमा चाहिने सबै चिज चाहिँ हामीले यहाँनिर जो चाहिँ कृषिजन्य उत्पादन हुन्छ त्यो चाहिँ हामीले उत्पादन गर्न खोजिरहेका छौँ।
हजुर हजुर। ल सर, तपाईँले यो धेरै धेरै जानकारी दिनुभयो यो कृषि यो अर्ग्यानिक खेतीको बारेमा, र फेरि भावी दिनमा तपाईँलाई भेट्ने उयो गर्दै आजको लागि म तपाईँबाट बिदा चाहन्छु।
हजुर, ल यहाँलाई पनि धेरै धन्यवाद।
हस्त, धन्यवाद।
हवस् त, नमस्कार।